25को भन्नु त कति आएछ, भन्नु भएको छ कति भन्नु न बरु। कति मानिस कटौती गर्न मिल्छ भने कति हो त? त्यो निकालेको चाहिँ भन्नु न बरु। सल्भ गर्न तपाईँलाई दिएको हो भनेपछि त सल्भ त 20 आएर एन्सर भइ त गयो। 20 जना कटौती गर्न मिल्ने भनेर रहेछ है। यो हिजो पढिएको प्रश्नको 20 आउँदो रहेछ। कति आउँदो रहेछ? 20 आउँदो रहेछ। 20 आउने रहेछ हैन, 20। अब 26 नम्बरमा जाउँ। अब यस्तै प्रश्नमा त्यही त, कुनै ठेकेदारले एउटा काम 72 दिनमा सक्ने गरी जिम्मा लियो र सो काम गर्न 60 मानिस लगायो। 32 दिनको अन्त्यमा 11 भागको 6 भाग पुरा भइसकेछ। तोकिएको समयमा काम सक्न कति कटौती गर्न मिल्छ? यो बनेन गरिदिनु भनिसक्नुभयो, कसरी बनेन? ल क्विकली 5 मिनट पनि नलगाइकन बनाइदिउँ अनि अर्कोमा गइहालौँ है त। त्यसो भए यहाँ भनेर लेखियो कति मानिस कटौती गर्न मिल्छ। यहाँ कटौती मानिस सङ्ख्या is equals to x मानु, कटौती मानिस सङ्ख्या is equals to x मानु भन्नुहुन्छ। त्यो मानेपछि अब तालिका बनाइहाल्ने हो। के गर्ने त? सुरुमा एउटा कोलममा मानिस सङ्ख्या भनेर लेखियो। मानिस सङ्ख्यापछि हामीले अर्को राख्नुपर्ने के छ? मानिस सङ्ख्यापछि दिन राख्नु छ। दिनपछि अर्को राशिमा हामीले अर्को तालिकामा काम पनि राख्नु पर्यो, किनभने कामको पनि कुरा गरिएको छ। यहाँनिर सुरुमा कतिजना मानिसलाई काममा लगाएको भनेको छ प्रश्नले। हेर्नुहोस् त त्यहाँ प्रश्नले हामीलाई सुरुमा 60 जना मानिसलाई काममा लगाएको अरे। कतिजना मानिसलाई? 60 जना मानिसलाई काममा लगायो। 60 जना मानिसलाई उसले त्यो ठेकेदारले 72 दिनमा जसरी पनि सक्नु थियो, 60 जना मानिसलाई काममा लगायो 72 दिनसम्म। कति दिनसम्म? 60 जना मानिसलाई 72 दिन के 32 दिनसम्म लगायो। 72 दिनमा त काम सक्नुपर्ने, काम सक्नुपर्ने मध्ये 60 जनालाई सुरुमा 32 दिन काम लगायो। र त्यति दिन काम लगाउँदा के भनिएको छ त? 11 भागको 6 भाग, 11 भागको 6 भाग भनेको 6/11 काम पुरा भएको। तर कुरो के भन्छ, अब काम थोरै समयमा धेरै काम भइसकेको रहेछ, मानिस कटौती गर्न मिल्ने रे। 60 जनाबाट कतिजना त? एक्सजना, 60 कटौती मानिस एक्स माने हुनाले 60 जनाबाट एक्सजना कटौती गरियो। 72 दिनभित्रमा सक्नुपर्ने मध्येमा 32 दिन बितेर गइसकेको छ, 32 दिन घटाइयो, बाँकी बचेको 40 दिन काम गर्न पाउने। यो 60 जनाबाट एकजना मानिस कटौती गरेपछि बाँकी बचेको दिन टोटल तोकेर दिएको दिनमध्ये टोटल तोकेर दिएको मध्ये बाँकी बचेको 40 दिन काम गर्न पाउने। एक काम मध्ये 6/11 पुरा भएको, 11 एकाने 11 माइनस 6ले 5/11 काम गर्न पाउने भन्ने बुझ्यो। र यति भएपछि अब विचरण अनुसार भनेर विचरण लगाउने र बनी त गयो नि त्यसपछि, होइन र? अब विचरण अनुसार भनेर यहाँ लेख्नुहोस्, पत्ता लगाउनु पर्ने राशि के हो त? यो मानिस सङ्ख्या। अब विचरण अनुसार भनेर लेखियो। विचरण अनुसार भनेर लेखेपछि 60 minus x upon 60 minus x upon 60 is equals to 60 minus x upon 60 is equals to मानिस सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष, उल्टो डिरेक्सन। किन अप्रत्यक्ष? धेरैजना मानिसले काम गर्छन्, थोरै दिनमा काम सकिन्छ, थोरैजना मानिसले काम गर्यो भने धेरै दिन लाग्छ। त्यसो भएको हुनाले के हो त तपाईँलाई यो अप्रत्यक्ष सम्बन्ध भनेर बुझ्नुभयो। एउटा राशिको मान बढाउँदा अर्को घट्ने रहेछ, घटाउँदा बढ्ने रहेछ, त्यही भएको हुनाले अप्रत्यक्ष सम्बन्ध। अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन, त्यही भएर 32/40 राखिन्छ यहाँ, इन्टु मानिस सङ्ख्या र काम चाहिँ प्रत्यक्ष। किन त? धेरै काम गर्न धेरै मानिस आवश्यक, थोरै काम गर्न थोरै मानिस आवश्यक। यो प्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन 5/11 बाई 6/11। त्यसपछि भनेको के हुन्छ? 11 11 कटिन्छ यहाँबाट, यो 60 पनि उता क्रस गुणनमा जान्छ, तलको 60 minus x is equals to 32 into 5 into 60 whole अपनमा हामीसँग 40 इन्टु 6, 40 इन्टु 6। यहाँनिर अब 60 minus x is equals to कति हुन्छ यहाँ? कति भयो अरे? 100 भयो अरे। सर के भन्नुभयो? त्यो 72 माइनस 30 कति जेनेरेट गरिराख्नुभयो भन्नु त? 72 माइनस 32 के भन्दा गर्नुपर्छ भन्नु न अरे। 32 दिन बितेर गइसक्यो भएर 32 घट्या हो के? 32 बितेर गइसक्यो भएर त्यति आएको भन्ने बुझ्नु पऱ्यो नि। 32 दिन त गइसकेको छ। एउटै म्यासेजलाई कतिचोटि लेख्या लेखे लेख्या लेखे सर्ट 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 जेनेरेट हान्नु भयो, एकचोटि लेखेपछि देखिहालेछ नि होइन र? यो कति आयो यतापट्टि? 40 आयो। यति गर्दाखेरि 60 आयो, 40 आयो। अब यो 40 अगाडि आएर घट्यो, माइनस एक्स पछाडि गएर therefore x is equals to 20, therefore कटौती मानिस सङ्ख्या 20 रहेछन्। यति भन्ने हो, कटौती मानिस सङ्ख्या 20 रहेछन्। र यति गरेपछि हिसाब त टुङ्गी त गयो नि होइन? कटौती मानिस सङ्ख्या 20 रहेछन्, reduce number of workers are 20 भनेर भन्यो। यसरी पत्ता लागेको है त। यो सुरुमै घटाउने होइन, सुरुमा 32 घटाउने भने चाहिँ कस्तो, त्यो यति दिन खाना खाए यति दिनलाई पुग्ने गरी खाना राखिएको यति दिनको अन्त्यमा भने रासनपट्टि घटाएको सम्झनु भयो होला तपाईँले। रासनपट्टि घटाएको होइन कि यो 60 जना मानिसलाई 32 दिनसम्म काम गर्न लगाउँदा 11 भागको 6 भाग काम पुरा भएको भनेर बुझ्नु पऱ्यो कि। अनि 60 जनाबाट एकजना कटौती गरियो, 72 दिनभित्रमा काम सक्नुपर्ने मध्येमा 32 दिन गइसकेको छ, 40 दिन बाँकी बच्यो। र एक कहाँबाट आयो भन्नुभएको छ? काम त एक काम हो नि त, एउटा काम, एक काम, एक काम मध्ये सिङ्गो एउटा काम मध्येको 6/11 भाग काम पुरा भएको। कुरा चाहिँ सिम्पली के हो भने 32 र 40 जोड्दा 72 दिन, 72 दिनमा 6/11 5/11 जोड्दा 6/11 र 5/11 जोड्दा 11 एलसिएम 6 प्लस 5ले 11/11, एक काम 72 दिनमा एक काम। क्वेसनको कुरा चाहिँ के हो त? 72 दिनमा एक काम। ल अब अर्को क्वेसन गरौँ, यस्तै यस्तै खालकै, सुरुमा कतिजना थिए भन्ने खालको एउटा क्वेसन गरौँ, अनि त्यसपछि अझ क्लियर हुन्छ तपाईँलाई है। 26 नम्बरमा जाउँ। 26 नम्बर क्वेसन ठेकेदारकै एउटा क्वेसन, सुरुमा कतिजना मानिस थिए भन्ने गरी हेरौँ न, अनि अझ क्लियर हुन्छ तपाईँहरूलाई है। यहाँ के राख्यो 26 नम्बरमा, कुनै ठेकेदारले कति दिन भन्छ यसले, कुनै ठेकेदारले ल कति लगाइदिने, कुनै ठेकेदारले 48 दिनमा, कुनै ठेकेदारले 48 दिनमा काम सक्ने गरी, कुनै ठेकेदारले 48 दिनमा काम सक्ने गरी जिम्मा लियो, 48 दिनमा काम सक्ने गरी जिम्मा लियो र केही मानिस काममा लगायो, केही मानिस काममा लगायो, काम जिम्मा लिएपछि यो मानिसलाई लगायो, केही मानिस काममा लगायो, केही मानिस काममा लगायो। 18 दिनको अन्त्यमा, 18 दिनको अन्त्यमा सो कामको, 18 दिनको अन्त्यमा सो कामको के भन्छ त, सो कामको 15 भागको, सो कामको 15 भागको 8 भाग काम पुरा भइसकेछ। 15 भागको 8 भाग काम पुरा भइसकेछ र तोकिएको समयमा पुरा भइसकेछ र तोकिएको समयमा काम सक्न, तोकिएको समयमा काम सक्न, तोकिएको समयमा काम सक्ने केही छैन है। कति 48 दिनमा सक्नु थियो जसरी पनि होइन, 18 दिन बितेर गइसक्यो। अनि 8 भाग मध्येको कति भाग रे, के अरे 15 भाग मध्ये कति भाग रे, 8 भाग, 15 भाग मध्येको 8 भाग पुरा भइसकेको छ होइन।
6ले 3 पटक, 6ले 5 पटक, 7 3 21, 5 8 40, यत्रो धेरै गयो। 7 3 21, 6 3 18, 6 5 30, 8 5 40, 7 3 21। तोकिएको समयमा काम सक्न 76 जना मानिस, 76 नभनौँ 38 जना भनौँ ल, 38 जना मानिस कटौती गर्न मिलेछ। 38 जना मानिस कटौती गर्न मिलेछ भने सुरुका मानिस सङ्ख्या कति रहेछन्? सुरुका मानिस सङ्ख्या कति रहेछन्? के भन्छ त? पुरा भइसकेछ र तोकिएको समयमा काम सक्न 38 जना मानिस कटौती गर्न मिलेछ भने सुरुका मानिस सङ्ख्या कति रहेछन्? यस्तो प्रश्नलाई विचार गरौँ, कसरी गरिन्छ? सुरुका मानिस सङ्ख्या कति रहेछन्? ठ्याक्कै अघि न गरे जस्तै हो। अघि न गरेको बुझिएको थिएन भने यो क्वेसनलाई हामीले बोर्डमा सल्भ गरौँ, मजाले बुझिन्छ हैन। यो क्वेसनलाई बोर्डमा गरौँ अनि मजाले बुझिन्छ र अरू तपाईँहरूले गर्न सक्नुहुन्छ नि हैन। त्यसपछिको तपाईँहरूले गर्न सक्नुहुन्छ। सुरुमा यहाँ भनेर लेखौँ। सुरुमा यहाँ के भनिएको छ हेर्नुहोस् त, क्वेसन एकपटक मजाले पढौँ। कुनै ठेकेदारले कति दिनमा, कुनै ठेकेदारले 48 दिनमा काम सक्ने गरी जिम्मा लियो। कति दिनमा अरे? 48 दिनमा काम सक्छु भनेर जिम्मा लियो र त्यो काम गर्नको लागि केही मानिस काममा लगायो र केही मानिस काममा लगायो। 18 दिनको अन्त्यमा सो कामको 15 भागको 8 भाग काम, के अरे त, सो कामको 15 भागको 8 भाग काम पुरा भइसकेछ। 15 भागको 8 भाग काम पुरा भइसकेछ र तोकिएको समयमा काम सक्न 38 जना मानिस कटौती गर्न मिलेछ भने सुरुका मानिस सङ्ख्या कति? तपाईँले के मानिस निकाल्नु छ हैन, सुरुका मानिस सङ्ख्या निकाल्नु छ। अब सुरुका मानिस सङ्ख्यालाई एक्स मान्ने, यहाँ सुरुका मानिस सङ्ख्या is equals to x मानौँ र त्यो मानिस सकेपछि अब तालिकाभित्र तीनवटा राशिहरू छन्, त्यो घुसाउने। सुरुका मानिस सङ्ख्या एक्स मानौँ भनेपछि लेख्नुहुन्छ मानिस सङ्ख्या भनेर स्टार्टिङमा यहाँ मानिस सङ्ख्या, मानिस सङ्ख्यापछि अर्को के हो त, मानिस सङ्ख्यापछि 3 अनि काम, मानिस सङ्ख्या भनेर लेखियो। मानिस सङ्ख्यापछि हामीले लेख्ने के हो त, मानिस सङ्ख्या, त्यसपछि दिन, मानिस सङ्ख्यापछि दिन लेखियो। दिनपछि अर्को कोलममा हामीले काम पनि राख्नु पर्यो। यहाँ काम तीनवटा राशि अघि नकै जस्तो, ठ्याक्कै अघि नकै प्रश्न हो, अघि नकै जस्तै प्रश्न हो र त्यही तरिकाले गर्ने हो। यहाँ सुरुमा कतिजना मानिस काममा लगाए, एक्सजना। एक्सजना मानिसलाई 18 दिनसम्म काम लगाएको छ। 18 दिनसम्म काम लगाउँदा 15 भागको 8 भाग भनेको 8/15, कति रे त 8/15 सकिएको। कति सकिएको? 8/15। त्यसपछि अब के छ त भने यो एक्सजना मानिसबाट 38जना कटौती गर्न मिलेछ, किनभने तोकेको समयभन्दा के थोरै समयभित्र धेरै काम भइसकेको छ। अब दिन 38 दिनभित्रमा सक्नुपर्ने मध्ये 18 दिन बितेर गइसकेको छ, 30 दिन बाँकी हो र काम चाहिँ 1 माइनस 8/15 काम पुरा भएको घटाइयो। 15 एकानी 15 माइनस 8ले 7/15 र यसरी हाम्रो तालिका बन्द त भइगयो त। तालिका के भयो? बन्द भयो। तालिका यसरी बन्द भयो। तालिका बन्द भएपछि अब विचरण लगाइहाल्ने हो। अब विचरण लगाउने, अब विचरण लगाउने के भन्नुभयो सर? 48 भन्नाले ए 48 हो त, के गरिएछ यहाँ? 48 हो नि त यहाँ, 48 माइनस 18 30 दिन चाहिँ हो यो। कति हो त? 48 माइनस 18 दिन गइसक्यो, 30 दिन। यो 38बाटै घटाउन थालिएछ, कहाँको 38बाट? अब के गर्ने त? अब विचरण अनुसार भनेर लेख्ने। अब विचरण अनुसार एकपटक तालिकामा राखेको बुझ्नुहोस् है के भनेको छ। अब केही मानिसलाई 18 दिनसम्म काम गर्न लगायो, 48 दिनभित्रमा त सक्छु भनेर लिएको छ। टोटल 48 दिनभित्रमा जसरी पनि काम सक्छु भन्ने अनुमान गरेर ठेकेदारले काम जिम्मा लिएको छ। तर के भइदिएको छ त यहाँ भने 48 दिनमा काम सक्छु भनेर जिम्मा लिएको छ, केही मानिसलाई 18 दिनसम्म काम लगाउँदा 15 भागको 8 भाग भनेको 8/15, टोटल 15 भागमध्येको 8 भाग भनेको 8/15 काम सकिएको छ। 38जना कटौती गर्न मिलेछ। सुरुका मानिस सङ्ख्याबाट सुरुमा जति मानिस थियो त्योबाट 38जना कटौती गर्न मिलेछ। 48 दिन मध्येको 18 दिन बितेर गइसकेको छ। एकजना मध्येबाट 38जनाले छोडेपछि बाँकी बचेको 30 दिन काम गर्न पाउने, बाँकी बचेको दिनमा बाँकी काम गर्ने। एउटा टोटल कामबाट पुरा भएको घटायौँ, 1 माइनस 8/15, 15 एकानी 15 माइनस 8, 7/15। अब यो डिरेक्सन तलैबाट ल्याउने बानी थियो, तलैबाट ल्याइदिउँ, केही फरक परेन। एक्स माइनस 38 भागा x is equals to x minus 38 भागा एक्स is equals to दिन र मानिस सङ्ख्या अप्रत्यक्ष, किनभने धेरै मानिसले काम गर्दा थोरै दिनमा काम सकिन्छ, थोरै मानिसले काम गर्दा धेरै दिन लाग्छ। अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन 18/30 लेखियो, यहाँ इन्टु गरिन्छ। मानिस सङ्ख्या र काम चाहिँ प्रत्यक्ष, किनभने धेरै मानिसले धेरै नै काम गर्छन्, थोरै मानिसले थोरै काम, अथवा धेरै मात्राको काम गर्न धेरै नै मानिस आवश्यक पर्छन्, थोरै मात्राको काम गर्न थोरै मानिस आवश्यक पर्छन्। यसको मतलब मानिस सङ्ख्या र काम प्रत्यक्ष, प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन 7/15 बाई 8/15 भनेर लेख्यो यहाँ। अबको स्टेपमा यो 15 र 15 काटिन्छ, एक्स माइनस 38 भागा एक्स is equals to यतापट्टि अलिकति सिम्प्लिफाई गरौँ, कति बन्दो रहेछ त, अझ 6ले काट्छ यसलाई 2 पटक र 6ले 3 पटक, 6ले 5 पटक, 3 इन्टु 7 भागा 5 इन्टु 8। अब यहाँ x minus 38 upon x is equals to 21/40। अब चाहिँ क्रस गुणन गरिदिउँ न। अब के गरौँ, 40ले योसँग, 40ले एक्स माइनस 38सँग र 21ले एक्ससँग क्रस गुणन गरिदिउँ। यसरी क्रस मल्टिप्लाई गुणन गरेर खोलौँ, 40वटा एक्स माइनस 38 इन्टु 40ले कति दिँदो रहेछ हेर्नुहोस् त, 1520 दियो। 40 एक्स माइनस 1520 is equals to 40 x minus 1520 is equals to 21वटा x, 21वटा x अगाडि लगेर घटाइदिउँ, 1520 पछाडि गएर प्लस नै भयो, 19वटा एक्स is equals to 1520। 1520 भागा 19 गर्नुहोस् त कति दिन्छ, एक्स is equals to 1520 भागा 19 गरेपछि भागा 19 गरौँ न यहाँ क्यालकुलेटरमा, 80 दियो। देयरफोर सुरुका मानिस सङ्ख्या 80 रहेछन्। निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सुरुका मानिस सङ्ख्या 80 रहेछन्, सुरुका मानिस सङ्ख्या 80 रहेछन् भनेर यसरी प्रष्टसँग गरियो। एकपटक कसरी गरियो भन्ने विचार गरौँ। यहाँनिर 48 दिनभित्रमा जसरी पनि काम सक्छु भन्ने विचार छ ठेकेदारको। 48 दिनमा काम सक्ने गरी जिम्मा लियो र केही मानिस काममा लगायो। 18 दिनको अन्त्यमा 15 भागको 8 भाग काम पुरा भइसकेछ र तोकिएको समयमा काम सक्न 38 जना मानिस कटौती गर्न मिलेछ भने सुरुका मानिस सङ्ख्या कति? सुरुका मानिस सङ्ख्या एक्स मानु भनेपछि मानिस सङ्ख्या 3 र काम तिनवटा राशिहरू, कतिवटा राशि? तिनवटा राशि। कसरी भने भनेको छ सुरुमा केही मानिसलाई काममा लगायो, कति दिनसम्म? 48 दिनसम्म लगाउनु पर्ने, सक्नुपर्ने चाहिँ 48 दिन। त्यो एक्सजना मानिसलाई चाहिँ 18 दिनसम्म काम लगायो के उसलाई काम सक्नु भनेर तोकेर दिएको समय, तोकिएको समय 48 दिन। सुरुमा एकजना मानिसलाई 18 दिनसम्म काम लगाउँदा 15 भागको 8 भाग भने 8/15, 7 भागको 3 भाग भन्यो भने 3/7, 9 भागको 4 भाग भन्यो भने 4/9, 21 भागको 11 भाग भन्यो भने 11/21, 15 भाग मध्येको 8 भाग पुरा भएछ।
एक्सबाट 38जना कटौती गर्न मिल्यो। 48 दिन मध्येमा अब 18 दिन गइसकेको छ, 30 दिन बाँकी बच्यो। 48बाट 18 भनेपछि 30 दिन बाँकी बच्यो। एक्सजनाबाट 38जना मानिस कटौती गरेपछि बाँकी बचेको 30 दिनमा बाँकी काम गर्ने। एक काम माइनस 8/15, 15 एकाने 15 माइनस 8 7/15। अब विचरण लगायौँ, मानिस सङ्ख्या पत्ता लगाउनु छ। जुन राशि पत्ता लगाउनु छ त्यो राशिले एकपटक एउटासँग अनि फेरि अर्को पटक अर्कोसँग, अझ अर्को थियो भने अर्कोसँग तुलना गर्ने, होइन? मानिस सङ्ख्या र दिन अप्रत्यक्ष कसरी बुझ्यौँ? धेरै मानिसले काम गर्दा थोरै दिनमा, थोरै मानिसले काम गरे धेरै दिनमा काम सक्ने, अप्रत्यक्ष भनेर बुझेपछि पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन, एक्स माइनस 38 by x equals to 18/30, अनि इन्टु गरिन्छ। त्यसपछि मानिस सङ्ख्या र काम चाहिँ प्रत्यक्ष, किनभने धेरै काम गर्नु छ धेरै मानिस, थोरै काम गर्न थोरै मानिस, अथवा धेरैजना मानिसले धेरै नै काम गर्छन्, थोरैजना मानिसले थोरै नै काम गर्छन्। बढाउँदा पनि बढ्ने, घटाउँदा पनि घट्ने भएपछि प्रत्यक्ष विचरण। प्रत्यक्ष भएपछि यो पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन, एउटै दिशा, 7/15 बाई 8/15, 15 15 काट्यो, अनि 6ले 3 पटक र 5 पटक, 3 इन्टु 7 5 इन्टु 8 21 भागा 40, 40 क्रस गुणनमा 40ले भित्रका दुइटैसँग गुणन गरेर खोलियो, अनि यो 21 यक्स अगाडि ल्याएर घटाइयो, माइनस 21 यक्स, यक्स नै छुटेछ यहाँ, 21 यक्स अगाडि ल्याएर घटाएपछि 19वटा एक्स, एउटा एक्सको मान पत्ता लागिहाल्यो। बुझ्नुभयो? यसरी गरिन्छ है त। हरमा एक्स के भन्नुभयो? हरमा एक्स हो कि भन्नाले के त? यहाँ हरमा एक्स छ त, त्यही भएर त क्रस गुणन गयो, 40ले यसलाई, यसले यसलाई। यो सुरुमा तलबाट डिरेक्सन ल्याएको छ कि एक्स माइनस 38 भागा एक्स गरिया छ, जतापट्टि एक्स भयो नि आइगयो। हिजोको 23 नम्बरको एन्सर कसरी आयो अरे? हिजोको 23 नम्बरको एन्सर कति निकाल्नु भयो अरे? ल एउटा 27 नम्बर तपाईँहरूले गर्नुहोस्, म लेखिदिन्छु। कुनै ठेकेदारले कति दिनमा सक्छु भनेर लियो, कुनै ठेकेदारले कति दिनमा काम सक्ने ल मानौँ, ल 70 दिनमा भन्यो। कुनै ठेकेदारले 70 दिनमा काम सक्ने गरी जिम्मा लियो र केही मानिस काममा लगायो, केही मानिस काममा लगायो। 28 दिनको अन्त्यमा सो कामको, 28 दिनको अन्त्यमा सो कामको 13 भागको, सो कामको 13 भागको कति भन्छ, 13 भागको 9 भाग काम पुरा भइसकेछ। 13 भागको 9 भाग काम, 13 भागको 9 भाग होइन, 13 भागको कति भाग भन्यो, 13 भागको कति भन्यो, 13 भागको 4 भाग काम पुरा भएछ मात्रै भनौँ न। 13 भागको 4 भाग काम पुरा भएछ र तोकिएको समयमा काम सक्न, तोकिएको समयमा काम सक्न एकैछिन है कति राख्ने, 70 दिनमा काम सक्ने 28 दिन गयो, 28 भागा यति भयो। अब 13 भागको 4 भाग भनेपछि अब अझै पनि त्यत्रो भाग बाँकी बच्यो त, अनि कति बच्यो त, 13 भागको 4 भाग मात्रै पुरा, 4ले 7 र 7ले 6 पटक, फेरि यहाँ 3 3 त्यहाँ 3 दुना भनेपछि सजिलै भयो त यो त झन्। तोकिएको समयमा काम सक्न कतिजना थप्ने भयो, कतिजना तोकिएको समयमा काम सक्न 24 जना अरू, 24 जना थप मानिस, 24 जना थप मानिस आवश्यक परेछन् भने, 24 जना थप मानिस आवश्यक परेछन् भने, आवश्यक परेछन् भने सुरुका मानिस सङ्ख्या कति रहेछन्, सुरुका मानिस सङ्ख्या कति रहेछन्, सुरुका मानिस सङ्ख्या कति रहेछन्। ल यसलाई बनाऊ, कसरी बनाउने हो तपाईँहरूले घरमा बनाउनुहोस् है। यसलाई क्वेसन सार्नुभयो कि के गर्नुभयो, पछि गर्नु होला। हिजोको 23को एन्सर 72 आयो अरे, हिजोको 23को 72 आयो भनेर भनिसक्नु भयो त के हो, 72 आयो अरे त यहाँ 72 भनेर धेरैजना लेख्नु भएको छ, त्यही भएर मैले 72 लेखिदिएको कि के हो, कि अर्कै आएछ अरूको।
कोहीले 72, कोहीले के लेख्नुहुन्छ 68.714 अरे 23को, कोहीले 68.714 ल्याउनु भयो अरे, कति निकाल्नु भयो खै के थाहा त अब यहाँ किन यस्तो यस्तो थरी थरी एन्सर आयो, एउटै आउने होइन, धेरैजनाले 72 लेखे भएर मैले 72 लेखिदिए हो, आउने चाहिँ कति हो थाहा भएन। फेरि अहिले 68.57 लेख्न थाल्नुभयो र 68.57 आयो भने छोडिदिनुहोस् त, के भयो त? तपाईँले निकालेको सही छ भनेर भन्नु न, के भयो त अब यहाँ? ल 68.57 आयो भने के भयो भने के गर्नु त ल भन्नुहोस्। ल अर्को क्वेसनमा जाउँ, यसलाई मैले मेटेँ। ठेकेदारको टाइप पनि सजिलै गर्न सकिन्छ। हिजो रासनको पनि गऱ्यौँ है, हामीले रासन गऱ्यौँ। 23को मसँग क्वेसनै छैन, एकचोटि गरिदिनु भन्नुहुन्छ, कसरी गर्ने? यहाँ बोर्डमा लेखुन्जेल हुन्छ, त्यसपछि हुन्न नि त त्यो क्वेसन। 23को अब 28 नम्बर क्वेसनमा जाउँ। क्वेसन नम्बर 28मा अब एउटा छोटो प्रश्न गरी हेरौँ न, छोटो एकदमै छोटो प्रश्न। जस्तो के भन्छ भने यहाँ त्यस्तो पनि आउने भएर हामीले गर्ने हो। यहाँ भन्छ 15 जना केटा वा 15 जना केटा वा 20 जना केटीले, 15 जना केटा वा 20 जना केटीले कुनै काम, 15 जना केटा वा 20 जना केटीले कुनै काम 36 दिनमा गर्न सक्छन्। कुनै काम 36 दिनमा गर्न सक्छन् भने, अब भन्छ यहाँ 36 दिनमा गर्न सक्छन् भने 6 जना केटा र 6 जना केटा र कतिजना त 6 जना केटा र 6 जना केटाले कति दिन्छ हामीलाई? 6 जना केटा र इन्टु 6 गरेपछि हामीलाई दिन्छ 6 जना केटा र कति हो? 6 जना केटा र 6 जना केटा र 4/3 इन्टु 6 गरेपछि 3 दुना 6 8 दियो। 6 जना केटा र 7 जना केटीले, 6 जना केटा र 7 जना केटीले सो काम कति दिनमा गर्न सक्छन्? 6 जना केटा र 7 जना केटीले सो काम कति दिनमा गर्न सक्छन्? यो एकदमै छोटो प्रश्न हो नि है, धेरै नै छोटो। कति दिनमा गर्न सक्छन्? अब यो जेनरल टाइप भन्नुहोस् यसलाई, यो बिजरो नै लगाएर गरिन्छ गर्नलाई, तर यसलाई हामीले जेनरल टाइप भनेर बुझौँ। 6 जना पछि देखिएन उता भन्नु, त्यति त लेखिया छ, पछि नै लेखिया छ त त्यहाँ। 6 जना पछि देखिएन उतापट्टि सर भन्नुभयो, 6 जना पछि भन्दा के लेख्दै छैन उता, के लेख्नु भयो उता? अब यहाँनिर 15 जना केटा वा 6 जना केटा लेखेर रहन्छ, त्यही भएर 6 जना पछि केही देखिएन भन्नुभएको रहेछ। 6 जना केटा र 7 जना केटीले, 6 जना केटा र 7 जना केटीले सो काम कति दिनमा सक्छन् भनेर रहेछ। अब यसमा के बुझ्नुपर्छ भने वा भनेको बराबर भनेर बुझ्ने, वा भनेको बराबर, वा भनेको बराबर, अनि र भनेको जोड्ने, र भनेको जोड्ने भन्ने बित्तिकै के गरिन्छ? प्लस गरी त हालिन्छ नि। वा भनेको बराबर, र भनेको जोड्ने, र भनेको जोड्ने, हैन, त्यसरी बुझ्ने। अब यसमा 15 जना केटाले मात्रै अथवा 20 जना केटीले मात्रै गर्दा काम कति दिनमा सकिने त? काम 36 दिनमा सकिने। 15 जना केटा मात्रैले गर्दा पनि 36 दिनमा सकिने अथवा ती 20 जना केटी मात्रैले काम गर्दा पनि 36 दिनमा काम सकिने, हैन। अब यसमा वा भनेको बराबर, र भने जोड्ने भनेपछि हामीले यसमा कि त सबैलाई केटामा बदल्नु पर्यो, केटीलाई केटामा बदल्नु पर्यो अथवा केटालाई केटीमा।
केटालाई केटीमा बदले पनि भयो अथवा केटीलाई केटामा बदले पनि भयो, काम गर्ने क्षमता अनुसार। के अनुसार? काम गर्ने क्षमता अनुसार। ल त्यही गरौँ, सुरुमा बदल्नु पर्यो। यहाँ भनेर लेखियो काम गर्ने क्षमता अनुसार भन्नुपर्छ। के भन्नुपर्छ? काम गर्ने क्षमता अनुसार। काम गर्ने क्षमता अनुसार भनेर भन्नुपर्ने हुन्छ। काम गर्ने क्षमता अनुसार के भनिएको छ त्यहाँ हेर्नुहोस् त। काम गर्ने क्षमता अनुसार 15 जना केटा बराबर 20 जना केटी। 15 जना केटा बराबर वा भनेकै बराबर 20 जना केटी। 15 जना केटा बराबर 20 जना केटी। अब एकजना केटा बराबर त्यो पनि बदलौँ, एकजना केटा बराबर 20 बाई 15 केटी, एकजना केटा बराबर 20 बाई 15 केटी। यो भागमा गयो, दुइटैलाई 5ले गर्दा 4 बाई 3 केटी भयो, 4 बाई 3 केटी। अब हामीले अगाडि केटालाई राखेर सुरु गरेको हुनाले केटालाई नै बदल्नु पर्यो। हामीले अगाडि के राखेर सुरु गरेका छौँ? केटा। केटा अगाडि राखेर सुरु गरेको हुनाले केटालाई नै बदल्ने। हामीसँग कहाँ छन् केटा? खोज्दै जाउँ। यहाँ 6 जना केटा, 6 जना केटालाई बदल्नु पर्यो। 6 जना केटा बराबर, 6 जना केटा बराबर 4 बाई 3 इन्टु 6 केटी। किनभने एकजना केटा भने त्यति केटी भएपछि 6 जना केटा भने इन्टु 6, 3ले 2 पटक काट्यो, 2ले 3 दुना 4 दुना 8 केटी भयो। हामीले केटालाई बदलेर केटी बनाइसक्यौँ। के अनुसार? काम गर्ने क्षमता अनुसार। काम गर्ने क्षमता अनुसार केटा 6 जना केटा बराबर 8 जना केटी आवश्यक पर्ने रहेछ भन्ने बदलिसक्यौँ। त्यति गरेपछि अब तालिका बनाउने। तालिका बनाउँदा केटा बदलिएर केटी बनाएका छौँ। तालिका बनाउँदा एउटा कोलममा केटी सङ्ख्या भनेर लेखिन्छ। के लेखिन्छ रे? केटी सङ्ख्या भनेर लेखिन्छ। र अर्को कोलममा दिन भनेर लेखिन्छ। केटी सङ्ख्या र दिन कतिवटा राशि? दुईवटा राशि। केटी सङ्ख्या एउटा कोलममा अनि दिन अर्को कोलममा। अब राख्नुहोस् यहाँ कतिजना केटी? 20 जना केटी। 20 जना केटीले 36 दिनमा गर्न सक्छन्। 20 जना केटीले कति दिनमा? 36 दिनमा। अब पत्ता लगाउनु पर्यो कतिजना केटी हो त? 6 जना केटा र 7 जना केटी। 6 जना केटाले हामीलाई 8 जना केटी दिएछ। 8 प्लस 7 15 भइगयो। यसलाई एक्स मानौँ भनौँ न, यहीँ तालिकामै एक्स मान्न पाइगयो। र अब विचरण लगाउने। यो के भयो भने 6 जना केटाले 8 जना केटी बनाइदिएको छ। 8 जना केटी र भने प्लस र 7 जना केटी। 6 जना केटा भनेकै 8 जना केटी र 7 जना केटी गरेर 15 जना भयो। अनि यो 8 केटी बुझिएन, फेरि सल्भ गरिसक्यो अनि भन्नुला। अब विचरण अनुसार केटी सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष, किनभने धेरैजना केटीले काम गर्दा थोरै दिनमा काम सकिन्छ, थोरैजना केटीले काम गर्यो भने धेरै दिन लाग्छ। एक्स अपन 36 is equals to धेरै केटी थोरै दिनमा काम सकिने भयो, थोरैजना केटीले काम गर्दा धेरै दिन लाग्ने भयो। अप्रत्यक्ष भएको हुनाले यो पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन 20/15 भनेर राखिन्छ। अब भनेको एक्स is equals to 20 into 36, यो 20 पनि क्रस गुणनमा गयो, भागा 15, therefore x is equals to कति पटक आउँदो रहेछ? क्यान्सल गरेर हेरे पनि भयो, क्यालकुलेटर थिच्दा पनि 5ले 3 पटक, 5ले 4 पटक, 3ले 12 पटक, 12 चौको 48, 12 चौको 48। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सो काम 48 दिनमा पुरा हुन्छ, अथवा यो पुरै ताने नि भयो। देयरफोर 6 जना केटा र 7 जना केटीले सो काम 48 दिनमा गर्न सक्छन्। देयरफोर सो काम 48 दिनमा पुरा हुन्छ भनेर यति मात्रै लेख्थे नि भइगयो त। यो छोटो प्रश्न भए तापनि सोधिन्छ पटक पटक। ए 23 नम्बरको क्वेसन पठाउनु भयो, ल एकछिन पठाउनुहोस् है। त्यसो भए दशमलवमा आएर यसरी एन्सर भइ त गयो, त्यो भयो। यहाँ के हो भने 15 जना केटा वा 20 जना केटीले, 15 जना केटा वा 20 जना केटीले 36 दिनमा गर्न सक्छन्। 6 जना केटा र 7 जना केटीले कति दिनमा? यहाँ वा भन्या बराबर काम गर्ने क्षमता अनुसार 15 जना केटा बराबर 20 जना केटी, 15 जना केटाले जति काम गर्न सक्छन् त्यति नै काम गर्नको लागि 20 जना केटी आवश्यक पर्छन् भन्ने बुझियो नि त। 15 जना केटा बराबर जति काम बन्छ त्यति नै काम बनाउनको लागि, त्यति नै काम गर्नको लागि 20 जना केटी चाहियो काम गर्ने क्षमता अनुसार। एकजना केटा भनेको 20/15 केटी, यी दुइटैलाई 5ले कट्यो, 5ले 4 पटक र 3 पटक, 4/3 केटी। एकजना केटा बराबर काम गर्ने क्षमता अनुसार एकजना केटा बराबर 4/3 केटी रहेछ। अब हामीले के गर्ने त यसमा, यो एकजना केटा भने त्यति पत्ता लगाएपछि अब यहाँ भएको केटालाई बदल्ने, 6 जना केटा, 6 जना केटा बराबर 4/3 इन्टु 6 केटी, 3ले 2 पटक काट्यो, 4 दुना 8 केटी हो। 6 जना केटाले गर्ने काम बराबर 8 जना केटी आवश्यक पर्ने भन्ने बुझ्यो यहाँनिर आएर। त्यसपछि अब तालिकाभित्र यो केटा बदलिएर केटी बनेको छ, यतापट्टि जे बनेको छ त्यो तालिकाभित्र घुस्छ, तालिकाभित्र त्यो घुस्यो। अनि केटी सङ्ख्या राखियो, तालिकामा केटी सङ्ख्या बस्ने भयो नि त, केटी सङ्ख्या र दिन। अनि 20 जना केटीले 36 दिनमा गर्न सक्ने। अब 6 जना केटाले 8 जना केटी दियो र भने प्लस 7 जना केटी, केटीसँग केटी जोडियो, 15 जना केटी एक्स मानु विचरण लगायो भयो। अप्रत्यक्ष सम्बन्ध भएको हुनाले 4/3 इन्टु 7 हुन्न र भन्नुहुन्छ। केटा अगाडि राखेको हुनाले केटा बदल्नु पर्यो, केटी भने त केटी जस्ता तस्तै रहने भयो। अगाडि तपाईँले जे राखेको छ त्यही बदल्नु पर्यो के। अगाडि केटी राखेर सुरु गर्नुभएको थियो भने केटी बदलेर केटाको फर्ममा चेन्ज गर्नु पर्थ्यो, त्यसरी हो। फेरि पनि बुझिएन भन्नुहुन्छ, यसरी बदलिकन गर्दा पनि बुझिएन भन्दा त एकपल्ट कुल माइन्डले हेर्नु पर्यो। त्यसो भए त अझै एउटा गर्नु आफैले, म लेखिदिन्छु 29 नम्बर। के लेख्यो भने तपाईँलाई कतिजना त ल 6 जना केटा वा 9 जना केटीले कुनै काम 30 दिनमा गर्न सक्छन् भने, 6 जना केटा वा 9 जना केटीले कुनै काम 30 दिनमा गर्न सक्छन् भने कति भन्छ यहाँ? 6 जना भनेपछि अब हामीलाई 3/2 इन्टु 8, 8ले 4, 8 जना केटा र 8 जना केटा र कतिजना त 8 जना केटा र 8 जना केटा र 6 पञ्चे हुँदैन अब यहाँ। 8 जना केटा र 6 जना केटीले सो काम कति दिनमा गर्न सक्छन् रे? 8 जना कति भने 6 जना केटी, 8 जना केटा र 6 जना केटीले सो काम कति दिनमा गर्न सक्छन् भन्छ। ल बनाउनुहोस् न यसलाई, बनाएपछि त नसकिने भन्ने हुन्न। 3 जना वालाहरू समय र कार्यपट्टि। अब दुई ठाउँमा प्लस गर्नुपर्ने वाला खालको क्वेसन गरौँ है त। अब दुवै प्लस प्लस भएको वाला जस्तो खालको बनाइहेर्नु। कति नम्बर? 30 नम्बरमा अगाडि बढौँ यसलाई। यो 30 नम्बर क्वेसनमा अगाडि बढ्दैछौँ। एउटा यस्तो क्वेसन हुन्छ हामीसँग 30 नम्बरको, कस्तो भने मूल्य सम्बन्धी जस्तो खालको अथवा के जस्तो त्यो गरी हेरौँ न।
यहाँ के भन्यो भने चारवटा अथवा 4 केजी भने नि हुन्थ्यो होला कि चारवटालाई 4 केजी। यसो भन्नु के भन्यो भने 4 केजी आँपको मूल्य, 4 केजी आँपको मूल्य, 4 केजी आँपको मूल्यसँग 4 केजी आँपको मूल्यसँग 4 केजी आँपको मूल्यसँग 6 केजी सुन्तलाको मूल्य छ। 6 केजी सुन्तलाको मूल्य छ। के को मूल्य अरे? 6 केजी सुन्तलाको मूल्य छ। 6 केजी सुन्तलाको मूल्य छ। 6 केजी सुन्तलाको मूल्य छ। यदि के भन्छ यहाँ भने यदि 10 केजी आँप र यदि 10 केजी आँप र कति भन्छ यहाँ 10 केजी भनेपछि हामीलाई 10 केजी भनेपछि हामीलाई 6 केजी दिएछ। 6 दियो भने कति हामीलाई भने 3/2 इन्टु 10। यदि 10 केजी आँप र 12 केजी सुन्तलाको जम्मा मूल्यहरू, 12 केजी सुन्तलाको जम्मा मूल्यहरू कति लगाइदिने, कति भयो त यहाँ इन्टु 10 केजी आँप र 12 केजी सुन्तलाको जम्मा मूल्यहरू 4050 भन्छ। जम्मा मूल्यहरू रु 4050 4050 पर्छ भने 6 केजी आँप र 6 केजी आँप र के त 6 केजी आँप र 5 केजी सुन्तलाको जम्मा मूल्य कति पर्छ? 6 केजी आँप र 5 केजी सुन्तलाको जम्मा मूल्य कति पर्छ? जम्मा मूल्य कति पर्छ? यो पनि ऐकिक नियमको प्रश्न हो। यो पनि अघि न गरे जस्तै एउटै रूपमा बदल्ने, कि त सबैलाई आँपमा बदल्ने कि त सबैलाई सुन्तलामा। सुन्तलामा बदले पनि हुन्छ, आँपमा बदले पनि हुन्छ, तपाईँहरूको आफ्नै विचार हो। आँपमा बदले पनि हुन्छ, सुन्तलामा बदले पनि हुन्छ। योभन्दा अघिल्लो क्वेसनको 29 नम्बरको 15 एन्सर निकाल्नु भयो अरे, सही हो, 15 निकाल्नु भएको। त्यसो भए अघिको 15 निस्क्यो भनेपछि सही त भइगयो त। यसलाई पनि अघि न एउटै रूपमा बदले जस्तै कि त सबैलाई आँप बनाउने कि त सबैलाई सुन्तला बनाउने। आँप बनाए पनि हुन्छ, सुन्तला बनाए पनि हुन्छ। यो चाहिँ मूल्य अनुसार बदल्नु छ। के अनुसार बदल्नु छ? मूल्य अनुसार। सुरुमा यहाँ भन्छौँ, यसलाई चाहिँ समीकरण बनाएर पनि गर्न सकियो। यहाँ मूल्य अनुसार भन्ने हामीले पहिला सुरुमा मूल्य अनुसार, के अनुसार हो त? मूल्य अनुसारको कुरा छ। मूल्य अनुसार 4 केजी, कति केजी? 4 केजी आँप बराबर 4 केजी आँप बराबर 6 केजी सुन्तला, 4 केजी आँप बराबर 6 केजी सुन्तला भनेर लेखियो। अब 1 केजी आँप बराबर कति बन्छ त यहाँ? 1 केजी आँप बराबर 1 केजी आँप बराबर 6/4 केजी सुन्तला, 6/4 केजी सुन्तला। अब यहाँ फेरि दुईले कट्यो, दुईटैलाई दुईले कट्यो, दुई त्यहाँ दुई दुना 3/2 केजी सुन्तला भयो। फेरि पनि कुरो के छ भने अगाडि आँपलाई राखेर सुरु गरेको हुनाले आँपलाई नै बदल्ने। हामीले अगाडि आँप राखेर सुरु गरेका छौँ, आँपलाई बदल्ने। अब एक ठाउँमा 10 केजी आँप, अर्को ठाउँमा 6 केजी आँप। अब चाहिँ दुई ठाउँको आँपहरूलाई बदल्नु पर्यो। अब यसमा 4 केजी आँपले 6 केजी सुन्तला, 1 केजी आँपले 6/4 केजी सुन्तला, हैन? 4 केजी आँपको मूल्यसँग 6 केजी सुन्तलाको मूल्य छ भने कि मूल्यसँग 6 केजी सुन्तलाको मूल्य बराबर छ भनेको, यहाँ बराबर छ भन्यो नि त, बराबर लेख्न छुटेको हो कि। 4 केजी आँपको मूल्यसँग 6 केजी सुन्तलाको मूल्य बराबर छ भनेर छुटेछ, हैन? त्यो छुटे पनि त्यही हो। 4 केजी आँपको मूल्यसँग 6 केजी सुन्तलाको मूल्य छ, मूल्य बराबर छ भन्न खोज्या हो। अब हामीले त्यहाँ 10 केजी आँप र 6 केजी आँपलाई बदल्ने। 10 केजी आँप भनेको 10 केजी आँप बराबर 3/2 इन्टु 10 केजी सुन्तला भनेर लेख्यो यहाँ। यसले कति केजी सुन्तला दियो? 2ले 5 पटक 15 केजी सुन्तला दियो, 15 केजी सुन्तला। फेरि अर्को कति केजी आँपलाई बदल्नु छ हेर्नुहोस् त, अर्को 6 केजी आँपलाई बदल्नु छ। त्यस्तै भनेर लेखौँ, त्यस्तै 6 केजी आँप बराबर 6 केजी आँप बराबर 3/2 इन्टु 6 केजी सुन्तला भनेर लेखिन्छ। त्यसपछि 2ले 3 पटक 3 तिया 9 केजी सुन्तला भन्ने भइगयो, 9 केजी सुन्तला। अब तालिकाभित्र सुन्तलामा बदलिएको हुनाले एउटा कोलममा सुन्तला, सुन्तला र अर्को कोलममा मूल्य। सुन्तला केमा छ? केजीमा छ। मूल्य केमा छ? रुमा छ, मूल्य रुमा छ। राखिदिनुहोस् अब यहाँ भनेको के छ त? यहाँ 10 केजी आँप र 12 केजी सुन्तलाको, 10 केजी आँप र 12 केजी सुन्तलाको, 10 केजी आँपले हामीलाई 15 केजी सुन्तला दियो। 15 केजी प्लस 12 केजी सुन्तला भनेको 27 केजी सुन्तलाको 4050 रुपियाँ पर्ने रहेछ, 4050। अब पत्ता लगाउनु परेको 6 केजी आँप र 5 केजी सुन्तला। 6 केजी आँपले हामीलाई 9 केजी सुन्तला दिइसक्यो। 9 प्लस 5 जोड्दा 14 केजी सुन्तला। त्यसलाई एक्स मानु भन्यो तालिकाभित्रै। तालिकाभित्रै यसरी हामीले एक्स मानिदियौँ र यति गरेपछि तालिका कम्प्लिट भइगयो। तालिका कम्प्लिट भएपछि अब विचरण लगाइहाल्ने हामीले। अब विचरण अनुसार भनिदिनुहोस् यहाँ, विचरण अनुसार यो एक्स अपन 4050, x upon 4050 is equals to मूल्य र सुन्तलाको मात्राको सम्बन्ध प्रत्यक्ष, किनभने धेरै केजी सुन्तला किन्न धेरै मूल्य पर्छ, थोरै केजी सुन्तला किन्न थोरै मूल्य। सुन्तला बढाउँदा मूल्य पनि बढ्ने भयो, सुन्तलाको मात्रा घटाउँदा मूल्य पनि घट्ने भयो। बढ्दा पनि बढ्ने, घट्दा पनि घट्ने भएपछि यी दुईटा राशिबीचको सम्बन्ध प्रत्यक्ष। प्रत्यक्ष भएको हुनाले यो पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन 14/27 भनेर राखियो। अब एक्सको मान आइ त गयो त यहाँ, or x is equals to 14 into 4050 भागा 27 भयो र यसले कति दियो त? 2100 दियो र। ल धन्यवाद, 2100 आयो अरे। कति आयो त? रु 2100। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर 6 केजी सुन्तला, के अरे 6 केजी आँप र 5 केजी सुन्तलाको जम्मा मूल्य त्यति पर्छ। देयरफोर 6 केजी आँप र 6 केजी आँप र 15 केजी सुन्तलाको जम्मा मूल्य त्यति पर्छ। 6 केजी आँप र 15 केजी सुन्तलाको जम्मा मूल्य रु 2100 पर्छ, रु 2100 पर्छ भनेर लेखियो है। यसलाई समीकरणबाट नि गर्न सकिन्छ, तर यसबाट नि बुझ्ने कोसिस गरौँ न एकपटक। सर बुझेन भन्नुभएछ, नबुझेको म बुझाउँछु एकपटक, बुझ्ने कोसिस गर्नुहोस्। 6 केजी आँप र 5 केजी सुन्तला, 15 केजी कहाँबाट आयो? 4 केजी आँपको मूल्यसँग 6 केजी सुन्तलाको मूल्य बराबर छ। 4 केजी आँपको मूल्यसँग 6 केजी सुन्तलाको मूल्य बराबर छ। यदि 10 केजी आँप र 12 केजी सुन्तलाको जम्मा मूल्य रु 4050 पर्छ भने 6 केजी आँप र 5 केजी सुन्तलाको जम्मा मूल्य कति पर्छ भनेको छ। यहाँनिर मूल्य अनुसार 4 केजी आँप बराबर 6 केजी सुन्तला, 4 केजी आँप बराबर 6 केजी सुन्तला, 1 केजी आँप बराबर यो 4 भागमा गयो, 2ले काट्यो 3/2 केजी सुन्तला। 1 केजी आँपले 3/2 केजी सुन्तला किन्न सकिने रहेछ भन्ने बुझ्यो। 1 केजी आँपले 3/2 केजी सुन्तला किन्न सकिने भयो। 10 केजी आँप भनेको 1 केजी सुन्तलाले त्यति थियो, 1 केजी आँपले त्यति सुन्तला, 10 केजी आँप is equals to 3/2 into 10 KG सुन्तला, 2ले 5 पटक 5 त्यहाँ 15 केजी सुन्तला। 10 केजी आँपको मूल्यसँग 15 केजी सुन्तलाको मूल्य बराबर रहेछ। त्यस्तै 6 केजी आँप बराबर 3/2 इन्टु 6 केजी सुन्तला भन्ने भयो। 6 केजी आँपलाई पनि बदल्यो, 2ले 3 पटक 3 त्यहाँ 9 केजी सुन्तला र मूल्य भनेर राख्यो। अब 10 केजी आँपले हामीलाई कति केजी सुन्तला दिएको छ? 15 केजी सुन्तला प्लस 12 केजी सुन्तलाको मूल्य 4050। अब पत्ता लगाउनु परेको 6 केजी आँप र 5 केजी सुन्तला। 6 केजी आँपले 9 केजी सुन्तला प्लस 5 केजी गर्दा 14 केजीको एक्स मानौँ। अनि विचरण लगायो। धेरै केजी सुन्तला किन धेरै मूल्य, मूल्य घट्दा र के के भन्ने कुराले होइन कि तपाईँको त्यति नै मूल्य कायम गर्ने भने पो त्यही हो त। मूल्य पनि परिवर्तन हुने भनेपछि त मूल्यसँग हेर्नुपर्ने हो। नबुझेको कुरा के हो त? अप्रत्यक्ष भने त मूल्य त्यति नै रहिराख्यो भने पो अब सुन्तला कम आउने, मूल्य पनि रकम पनि घट्ने बढ्ने हुनु पर्यो नि त। अब धेरै केजी सुन्तला किन्नलाई धेरै मूल्य, थोरै केजी सुन्तला किन्न थोरै मूल्य, सामान सङ्ख्या र मूल्य बिचको सम्बन्ध भन्ने बुझ्या हो कि यो। घट्दा र बढ्दा भन्ने उपभोगकोपट्टि जानुभयो तपाईँ, उपभोग भने अर्कै हुन्छ फेरि, यहाँ उपभोगपट्टि जानुभयो त्यो। यसमा मूल्य र सामान सङ्ख्या भन्ने कुरा हो नि त, सामानको मात्रा र मूल्य होइन, सामानको मात्रा र मूल्य प्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन गरिराख्यो, यो डिरेक्सन जसै छ त्यसै गरी, र पत्ता लाग्यो 2100। 6 केजी आँप र 5 केजी सुन्तलाको जम्मा मूल्य त्यति पर्छ। ल एउटा 31 नम्बर क्वेसन गर्नुहोस्, मैले मेटेँ यसलाई पनि। अब बनाउन सक्नु पर्यो, खासमा बनाउन सकिँदैन भन्यो भने गाह्रो पर्छ र आउने यस्तै यस्तै आइदिन्छ फेरि एक्जामहरूमा, आउँदाखेरि बनाउन सक्नु पर्यो, मुख्य कुरा त्यही हो। 31 नम्बर क्वेसन यहाँ के भन्यो भने यहाँ नौवटा टेबलको मूल्यले अथवा नौवटा टेबलको मूल्य, नौवटा टेबलको मूल्यले 15वटा मेच किन्न सकिन्छ। मेच भने कुर्सी, चेयर। नौवटा टेबलको मूल्यले 15वटा मेच किन्न सकिन्छ। यदि 15वटा टेबल र कति भन्छ 11वटा, 15वटा टेबल र 11वटा मेचका जम्मा मूल्य, 15वटा टेबल र 11वटा मेचका जम्मा मूल्य रु कति लगाएले, जम्मा मूल्यहरू कति त 216, 6 दुना 12, 21 यहाँ जम्मा मूल्यहरू 43,200 भन्दा पनि कति राखौँ त 86,400, 86,400 पर्छ भने 15वटा टेबल र 11वटा मेचका जम्मा मूल्यहरू 86,400 पर्छ भने 6वटा टेबल र 7वटा मेचका, 6वटा टेबल र 7वटा मेचका जम्मा मूल्य कति पर्छ? 6वटा टेबल र 7वटा मेचका जम्मा मूल्य कति पर्छ? यो पनि मूल्य सम्बन्धीकै भइ त हो, अघि नकै प्रश्न हो, ठ्याक्कै अघि नै हामीले गर्यौँ नि, योभन्दा अघिल्लो प्रश्न त्यही नै हो।
ल अर्को प्रश्नमा जाउँ। एन्सरै निकालिदिइसक्नुभयो, 40,800 आएर यसको एन्सर। ल धन्यवाद। 40,800 कति चाँडो निकाल्नुहुन्छ? म क्वेसन लेख्न पाएको छैन, एन्सर निकालिहाल्नुहुन्छ कसरी? यतिको चाँडो कसरी निकाल्नुहुन्छ? किन्न सकिन्छ भन्नु र बराबर भन्नु एउटै हो, यो कुरा बुझ्नु पर्यो। 9वटा टेबलको मूल्यले 15वटा मेज किन्न सकिन्छ भन्नुको मतलब मूल्य अनुसार 9वटा टेबल बराबर 15वटा मेज भनेर गर्ने हो। अनि एउटा टेबल बराबर कतिवटा मेज बन्छन् अनि त्यसपछि कति भन्ने कुरा हैन। ल अर्को एउटा क्वेसन गरौँ, 32 नम्बर। ल 32 नम्बरमा जाउँ, यो मैले मेटेँ। क्वेसन नम्बर 32, यो जेनरल टाइपहरू गरिरहेको छौँ कि हामीले रासन पछिको जेनरल टाइप। 32 नम्बर के भन्यो भने क्वेसन नम्बर 32मा 48जना मानिसले, कतिजना भन्छ, 48जना मानिसले कुनै काम, 48जना मानिसले कुनै काम 28 दिनमा गर्न सक्छन्। 28 दिनमा गर्न सक्छन्, 28 दिनमा गर्न सक्छन्। अब कति भन्छ हामीलाई भने 8 दिन काम गरेपछि, 8 दिन काम गरेपछि कतिजना मानिसले छोडेमा, 8 दिन काम गरेपछि कतिजना मानिसले छोडेमा, कतिजना मानिसले छोडेमा सो काम सुरुदेखि, सो काम सुरुदेखि के भन्छ एकैछिन है। 8 दिन काम गरेपछि कतिजना मानिसले छोडेमा भनेको छ। 8 दिन काम गरेपछि कतिजना मानिसले छोडेमा सो काम सुरुदेखि डिभाइड बाई कति गरिदियो भने, डिभाइड बाई कति गर्ने मैले यसमा भने जम्मा सो काम सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ। सो काम सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ अरे। 8 दिन काम गरेपछि कतिजना मानिसले छोडेमा सो काम सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ। सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ। एकपटक प्रश्न हेर्नुहोस् त के छ प्रश्न कुरा। 48जना मानिसले कुनै काम 28 दिनमा गर्न सक्छन्। पाइपवाला पुगेकै छैन त, समय र कार्यपछि हो पाइपवाला, समय र कार्यमा पुगेकै छैन खासमा, किन पाइपवाला अहिले? हाम्रो क्लास खास त 9:45 सम्म हो। 48जना मानिसले कुनै काम 28 दिनमा गर्न सक्छन्। अनि के भन्छ, 8 दिन काम गरेपछि कतिजना मानिसले छोडेमा सो काम सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ। सुरुमा यहाँ काम छोड्ने मानिस सङ्ख्या is equals to x मानु, काम छोड्ने मानिस सङ्ख्या is equals to x मानु। के मानु रे? काम छोड्ने मानिस सङ्ख्या is equals to x मानु भनेर भनिन्छ। त्यो मानेपछि अब के गरिन्छ त? अब तालिकाभित्र घुसाइन्छ, तालिकाभित्र लगिन्छ। अब हामीले तालिकाभित्र लग्छौँ कि अब हामीले तालिकामा के गरिन्छ, एउटा कोलममा मानिस सङ्ख्या भनेर लेखिन्छ, मानिस सङ्ख्या, र अर्को कोलममा हामीले दिन भनेर लेख्ने। मानिस सङ्ख्या र दिन जम्मा दुईवटा मात्रै राशि, मानिस सङ्ख्या अनि अर्को राशि दिन, दुईटा राशिहरू मानिस सङ्ख्या र दिन। हेर्नुहोस् त, के भनेको छ प्रश्नपट्टि अगाडि बढौँ। 48 जना मानिसले 28 दिनमा गर्न सक्छ। 48 जना मानिसले 28 दिनमा गर्न सक्छन् भनेको मध्येमा 28 दिन मध्येमा 8 दिन गइसक्यो, 20 दिन बाँकी। हामीले यहाँ के बुझ्यौँ भने सुरुमा जतिजना मानिस थिए त्यति नै मानिस भयो भने 8 दिनको अन्त्य भइसकेपछि 28 दिनमा गर्न सक्छन् भन्या मध्येको 8 दिन बितेर गइसक्यो, 20 दिनमा सक्ने रहेछन्। तर के भनिया छ, कतिजना मानिसले छोडेमा, 48 जनाबाट एकजनाले छोडेमा सो काम सुरुदेखि 38 दिनमा, सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ। सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ भन्या मध्येमा 38 दिनमध्ये 8 दिन माथि नै बितेर गइसकेका छ। के भइसकेको छ त? 38 दिन मध्येको 8 दिन के भएको छ त हाम्रो माथि नै बितेर गइसकेको छ। 38 माइनस 8ले कति भयो? 30 भयो। यसरी तालिका बन्द भयो। तालिका बन्द भएपछि अब विचरण अनुसार भनिदिने। अब विचरण अनुसार के अनुसार? अब विचरण अनुसार, अब विचरण अनुसार यहाँ विचरण लगाउने कसरी त? 48 minus x, 48 minus x upon 48 is equals to मानिस सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएपछि उल्टो डिरेक्सन 20 बाई 30, 20 बाई 30। अब भनेको 0 0 कटिन्छ। 48 minus x is equals to 48 into 2 भागा 3 हुन्छ। यहाँ 48 इन्टु 2 भागा 3 हुन्छ। 48 minus x is equals to 3ले 16 पटक, 16 दुना 32, यो 32 अगाडि आएर माइनस हुन्छ र माइनस एक्स पछाडि गएर प्लस 16 भन्ने आयो। देयरफोर काम छोड्ने मानिस सङ्ख्या 16 रहेछ। एकपटक हेर्नुहोस् है, यो अलि बुझेन भन्दाखेरि यो 8 माथि त घटाइयो घटाइयो, तल किन घटाइयो भन्ने नबुझ्या हुनसक्छ, त्यो बुझिन्न कहिलेकाहीँ, तर बुझेपछि ए यही त रहेछ भन्ने थाहा भइहाल्छ। 48 जना मानिसले, कतिजना मानिस? 48 जना मानिसले कुनै काम 28 दिनमा गर्न सक्छन्, प्रष्ट कुरा छ। कतिजना? 48 जना मानिसले कुनै काम 28 दिनमा गर्न सक्छन्। अनि के भनेको छ त? 8 दिन काम गरेपछि, कति दिन काम लगाएपछि? 8 दिन काम गरेपछि यो के हो भने 48 जना मानिसले 28 दिनमा काम गर्न सक्छन्। 8 दिन काम गरेपछि कतिजना मानिसले छोडेमा सो काम सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ। भनेपछि काम छोड्ने मानिस सङ्ख्या एक्स मान्नु, त्यो मानेपछि मानिस सङ्ख्या र दिन भनेर राखियो तालिकामा। 48 जना मानिसले 28 दिनमा गर्न सक्छन् भन्या मध्येमा 8 दिन काम गरिसक्या भनेपछि 48 जना मानिस भइराख्यो भने सुरुमा जतिजना मानिस छन् त्यति नै भइराख्यो भने अब त्यो काम 20 दिनमा सकिन्छ, किनभने 8 दिन त बितेर गयो। तर 48 जनाबाट एकजना मानिसलाई छोडाइदिएको छ, एकजनाले छोडेको, छोडेपछि सुरुदेखि 38 दिनमा अन्त्य हुन्छ। सो काम सुरुदेखि 38 दिनमा, सुरुदेखि 38 दिनमा अन्त्य हुने मध्ये 8 दिन के भएर गइसकेको छ? बितेर गइसकेको छ। 8 दिन बितेर गइसकेको छ, माथिदेखि नै बित्या होइन त। त्यो 8 दिन यो सुरुदेखिको भन्या शब्दले बिगारे हो क्या। यहाँ सुरुदेखिको 38 दिनमा सक्ने भन्या मध्येमा 8 दिन माथि नै बितेर गइसकेको छ। त्यही भएर हामीले तल पनि घटाएको, माथि घट्यामा पनि तल पनि घट्यो, अनि विचरण लगाए त बुझिहालियो नि होइन, अप्रत्यक्ष सम्बन्ध, त्यही भएर उल्टो डिरेक्सन। एउटा गर्नुहोस् त 33 नम्बर, 33 नम्बर गर्नुहोस् त। यहाँ कतिजना मानिस भन्दै ल 60 जना मानिसले, 60 जना मानिसले कुनै काम, 60 जना मानिसले कुनै काम कति दिनमा? 24 दिनमा गर्न सक्छन्। 60 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छन्। 4 दिन काम गरेपछि कतिजना मानिस थपिएमा, कतिजना मानिस थपिएमा सो काम सुरुदेखि, एकैछिन है, 60 जनाले त्यति दिनमा भनेको छ, 60 जनाले 24 दिनमा भनेको, 60 इन्टु त्यति भयो, भागा कति थपिनु पर्यो अरे हैन, थपिएमा भागा कति हुन्छ त यहाँ? सो काम सुरुदेखि कति त हामीलाई 60 जनाले कति दिनमा सक्छन् भने 60 जनाले 24 दिनमा, 24 दिनमा भागा यति गर्यो भने हामीलाई दियो यति। सुरुदेखि कति दिन त हामीलाई कतिजना मानिस थपिएमा सो काम सुरुदेखि 19 दिनमा अन्त्य हुन्छ। कतिजना मानिस थपिएमा सो काम सुरुदेखि 19 दिनमा अन्त्य हुन्छ भनेको छ। ल बनाइन्छ नि पक्कै पनि। ल आजलाई यति नै गरौँ। अब भोलि चाहिँ यो ऐकिक नियमको अब दुईटा जति क्वेसन होला, त्यो गरेपछि अनि समय र कार्यमा जान्छौँ है। भोलि अनि समय र कार्यमा जान्छौँ।